नमस्कार। कार्यक्रम हाम्रो सवालमा प्राविधिक मित्र पुराण विश्वकर्मासँगै म कार्यक्रम प्रस्तुता सुमन महतराको हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो सवाल हरेक हप्ताको शनिबार साँझ 7:30 देखि 8 बजेसम्म गुल्मी जिल्लाकै पहिलो रेडियो स्टेसन रेडियो रेसुङ्गाबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। साथै इन्टरनेट अनलाइनको www.radiosunga.com.np बाट र हाम्रो पात्रोबाट एकैसाथ देशका विभिन्न जिल्ला स्वदेशबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामी जिल्लाका प्रत्येक स्थानीय तहका जनप्रतिनिधि, विभिन्न सङ्घ सङ्गठनका प्रमुख, विभिन्न राजनीतिक दलका प्रतिनिधिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दछौँ, जसको लागि आजको अतिथि हुनुहुन्छ मुसिकोट नगरपालिका प्रमुख सोमनाथ सापकोटा र नेपाली कांग्रेस मुसिकोट नगर सचिव मोहन घिमिरे। आजको कार्यक्रममा हामी मुसिकोट नगरपालिकामा भइरहेको विकास गतिविधि र त्यहाँको राजनीतिक अवस्थाको बारेमा मुसिकोट नगर नेपाली कांग्रेस मुसिकोट नगर सचिव मोहन घिमिरे र त्यहाँका प्रमुख सोमनाथ सापकोटासँग रहेर त्यहाँको गतिविधि र राजनीतिक अवस्थाको बारेमा छलफल गर्नेछौँ। तपाईँ पनि मुसिकोट नगरपालिका प्रमुख सोमनाथ सापकोटा र नेपाली कांग्रेस नगर सचिव मोहन घिमिरेसँग भइरहेको विकास र त्यहाँको राजनीतिक अवस्थाको बारेमा गुनासोहरू राख्न चाहनुहुन्छ भने हाम्रो रेडियोको टेलिफोन नम्बर 079521004 र 079521005 मा फोन गरी तपाईँका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अब भने आजका अतिथि मुसिकोट नगरपालिका प्रमुख सोमनाथ सापकोटा र नेपाली कांग्रेस मुसिकोट नगर सचिव मोहन घिमिरेलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा हाम्रो सवालमा प्रमुखज्यू।
हस्, धन्यवाद यहाँलाई पनि।
के छ, सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ, राम्रै छौँ।
के छ मुसिकोट नगरपालिकाको विकास गतिविधि?
मुसिकोट नगरपालिकाले आर्थिक वर्ष 2075-76 को अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हामीहरूले यो वर्षको विकास निर्माणका बजेटहरू कार्यान्वयन गर्ने र त्यो मार्फत खर्चलाई भुक्तानी दिने प्रक्रियामा हामी छौँ भने 2075-76 को बजेट निर्माणको प्रक्रियामा पनि छौँ। आगामी वर्षको बजेट निर्माणको तयारीमा हामी सिलसिलामा छौँ।
प्रमुखज्यू, विशेष गरी असार मसान्तमा बजेट सक्नको लागि अथवा रकम फ्रिज हुने डरले प्रत्येक स्थानीय तहहरूले बजेट सिद्धाउनकै लागि नै यो असार मसान्त भन्दा अलिकति केही समय अघिबाट काम धन्दा सुरु गर्ने र बजेट सिद्धाउने जस्तो प्रचलन प्रत्येक स्थानीय तहमा देखिएको छ। यो मुसिकोट नगरपालिकामा पनि हो कि अन्य स्थानीय तह मात्र यो के हो? जनताहरूले सुनेर बसेका छन्, प्रश्न रूपमा भनिदिनुहोस् न।
अब यहाँलाई मैले आग्रह गर्न चाहन्छु, यहाँ मार्फत सम्पूर्ण जनतालाई पनि म सूचित गर्न चाहन्छु कि मुसिकोट नगरपालिका सहितका अहिलेका स्थानीय तहहरूले विगतमा जस्तो कामहरूलाई धेरैले दोहोऱ्याएका छैनन्, कतिपयमा अझै पनि समस्याहरू त होलान्। तर मुसिकोट नगरपालिकामा यहाँले जान्नुहुन्छ, साबिकको जिल्ला विकास समिति हुँदा जिल्ला विकास समितिबाट विनियोजित भएका सडक मर्मत गर्ने बजेटहरू जेठमा आउने, जेठमा सम्झौता हुने र उपभोक्ता समिति मार्फत जेठमा खर्च हुने र असारमा फेरि बाटाहरू अवरुद्ध हुने गर्थे। तर यहाँलाई मैले स्मरण गराउन चाहन्छु, हामीले मुसिकोट नगरपालिकाका सबै सडकहरू भदौ मसान्तसम्ममै सबै सडक सञ्जाललाई खोलेर दसैँ अगाडि नै सबै यात्रुहरूलाई अथवा सबै जनताहरूलाई आफ्नो घर दैलोमा दसैँ मनाउन आउन सक्ने गरी बजेट हामीले खर्च गरिसकेका थियौँ। त्यस्तै गरी थुप्रै योजनाहरू हामीले कार्यान्वयनमा लगेका छौँ र अहिले हाम्रो चैत मसान्तसम्म हाम्रो 62% बजेट खर्च भइसकेको छ भने जेठ मसान्तसम्म हामीले करिब 80% बजेट खर्च गर्ने लक्ष्य छ। त्यसो हुनाले यहाँलाई मैले आग्रह गर्न चाहन्छु कि असारमा हाम्रो तपाईँले हेर्न पनि सक्नुहुनेछ, असारमा हामीले कति भुक्तानी दिनेछौँ भन्ने कुरालाई।
प्रमुखज्यू, हामी अब त्यहाँको राजनीतिक अवस्थातिर लाग्न चाहन्छौँ। तपाईँको नगरमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विभिन्न आन्दोलनका घोषणाहरू गरेको छ। यसलाई मुसिकोट नगरपालिकाले कसरी लिएको छ? त्यहाँको प्रमुख भइरहँदाखेरि तपाईँले कसरी लिनुभएको छ? जनताहरूले यो तपाईँको मुखबाटै सुन्न चाहन्छन्, के भन्न चाहनुहुन्छ?
मैले अहिलेसम्म नेपाली काङ्ग्रेसका साथीहरूबाट दुईवटा ज्ञापन पत्र सामान्य ढङ्गले बुझाउनु भएको छ।
खासै त्यस्तो जटिल विषयमा हामीसित संवाद छलफल केही भएको छैन। हामी संवादबाट टाढा पनि छैनौँ। नेपाली काङ्ग्रेसका थुप्रै साथीहरूसँग संवाद हुने गरेको छ। अब नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा रहेको छ। प्रतिपक्षमा रहेको हुनाले उसले सकारात्मक ढङ्गले आलोचनाहरू गर्न सक्छ। त्यसका लागि हामी सकारात्मक ढङ्गले नै उहाँहरूसित संवाद गर्नेछौँ। त्यस्तो आन्दोलनको कुनै कार्यक्रम छ भन्ने मलाई लाग्दैन। विगत केही दिन अगाडि उहाँहरूले ज्ञापन पत्र दिने भन्ने कार्यक्रम थियो। त्यो सन्दर्भमा केही साथीहरूले अलि उच्छृङ्खल ढङ्गले नाराबाजी गरेको भन्ने हामीले सुन्यौँ। त्यस दिन म अनुपस्थित थिएँ। म कुनै एउटा कार्यक्रमको नगरपालिकाकै कार्यक्रमको सन्दर्भमा बाहिर थिएँ। त्यसो हुनाले त्यस्तो कुनै उहाँहरूको जानकारी आन्दोलनको कार्यक्रम हामीलाई सूचित केही भएको छैन।
हेलो हेलो,
सोमनाथजी, हाम्रो स्टुडियोमा यति बेला मुसिकोट नगरपालिका नगर सचिव मोहन घिमिरे हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहन्छु।
हेलो, ए हजुर हजुर, को बोल्नुभयो?
धन्यवाद सुमनजी।
के छ, आरामै हुनुहुन्छ? के छ राजनीतिक अवस्था मुसिकोट नगरपालिकाको?
ए के को लागि फोन गर्नुभयो?
ठिक छ, व्यक्तिगत रूपले म ठिकै छु। यद्यपि नगरपालिकाको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, गत 17 गते नेपाली कङ्ग्रेसले अलिक वृहत ढङ्गबाट विरोध र्याली नगर क्षेत्रमा खास गरी वामी टक्सारमा हामीहरूले विरोध र्याली आयोजना गरेका थियौँ।
ए सोमनाथसँग चाहिँ कुरा गर्ने है, जिज्ञासा हो। ठिक छ, होल्डमा बस्नुहोस् है।
नगरले गरेका कतिपय लापरवाहीहरू, आर्थिक अराजकताका कुराहरू, त्यसै गरी विकास निर्माणका कुराहरूमा गठन गर्ने उपभोक्ता समिति लगायतका अरू कैयौँ सैद्धान्तिक कुराहरूमा हाम्रो एउटा असहमति, नगरपालिकासँग असहमति रहेको थियो र सोही सन्दर्भमा अगाडि नगर प्रमुखज्यूले पनि बताइसक्नुभयो, हामीहरूले दुई पटकसम्म नगरपालिकामा गएर ज्ञापन पत्र दिने काम गरिसकेका थियौँ र दुई पटकसम्म ज्ञापन पत्र दिँदा पनि ज्ञापन पत्रमा हामीले उठाएका अत्यन्तै जेन्युन विषयहरूको बारेमा नगरपालिका जति गम्भीर हुनुपर्थ्यो त्यति गम्भीर भएको हामीहरूले नपाएपछि हामीले ज्ञापन पत्रमै उल्लेख गरेका थियौँ कि हाम्रा यी मागहरू बेलैमा सम्बोधन गर्न सक्नु हुँदैन, थप छलफल र संवादको लागि तयार हुनु हुँदैन भने हामीहरू चरणबद्ध रूपले आन्दोलनमा जानेछौँ भन्ने कुरा हाम्रो नगर प्रमुखज्यूलाई हामीहरूले बुझाएको ज्ञापन पत्रमै थियो र सोही अनुरूप हामीहरूले 4-5 दिनसम्म, करिब एक हप्तासम्म प्रतीक्षा गऱ्यौँ। नगरपालिकाबाट एउटा संवादको प्रयास भएन या नेपाली कङ्ग्रेसले उठान गरेका विषयवस्तुहरूमा नगर अलिकति स्पष्ट ढङ्गबाट आफ्नो विचार सार्वजनिक गर्न सकेन। त्यसैले नेपाली कङ्ग्रेस बाध्य भएर आन्दोलनमा जान बाध्य भयो। पहिलो चरणमा हामीहरूले ज्ञापन पत्र बुझाउने अनि एउटा सडक र्याली आयोजना गर्ने कार्यक्रम गऱ्यौँ भने आगामी 27 गतेदेखि नेपाली कङ्ग्रेसले पुनः दोस्रो चरणको आन्दोलन अत्यन्तै सशक्त रूपले अगाडि बढाउँदैछ।
सचिवज्यू, आन्दोलनलाई जनताहरूले धेरैले नराम्रो तरिका, राम्रो तरिकाले यसलाई रुचाएका हुँदैनन्।
हजुर,
यो अवस्थामा आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरूले?
स्वाभाविक रूपले तपाईँले भनेको ठिक हो। नेपाल अत्यन्तै ठुलो राजनैतिक आन्दोलन, राजनैतिक आरोह अवरोहबाट गुज्रेर एक खालको स्थायित्वको अवस्थामा हामीहरू आइपुगेका छौँ। आन्दोलन हाम्रो पनि चाहना होइन र आन्दोलन स्वाभाविक रूपले जनताको पनि चाहना होइन। तर जब परिस्थिति प्रतिकूल हुन्छ, जब जनताका अधिकारहरू क्रमैसँग कुण्ठित हुँदै जान्छन्, जब हामीहरूले सङ्कलन गरेको राजस्वबाट पारदर्शी ढङ्गले काम हुँदैन, जनहित अनुकूलका कामहरू हुँदैनन्, जनताहरूले आफ्नो सहज रूपले आफ्नो अधिकारको उपभोग गर्न पाउँदैनन् भने आन्दोलन केवल रहर मात्र होइन, बाध्यता पनि हुँदो रहेछ। हाम्रो पनि रहर होइन, यद्यपि जनस्तरमा उठेका गुनासोहरूलाई सम्बोधन गर्नु, ती जनगुनासोहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनु र आवश्यक परे सडकबाट पनि दबाब दिनु एउटा प्रमुख प्रतिपक्षी दलको हिसाबले नेपाली कङ्ग्रेसको धर्म हो।
म अर्को प्रश्न मुसिकोट नगरपालिका प्रमुख सोमनाथ सापकोटाज्यूलाई राख्न चाहन्छु। प्रमुख प्रतिपक्षी दल आन्दोलनमा गएपछि वार्ताद्वारा समस्याको समाधान गरिन सकिन्थ्यो, तर मुसिकोट नगरपालिकाले समस्याको समाधान नगरेको वा आन्दोलनमा आउन बाध्य भएको के हो, यो प्रश्न रूपमा पारिदिनुहोस् न प्रमुखज्यू।
मुसिकोट नगरपालिकामा अहिलेसम्म कुनै समस्याहरू जटिलताहरू छैनन्। उहाँ मोहनजीले धेरै कुरा त गर्नुभयो, उहाँसित तपाईँले सोध्न सक्नुहुन्छ उहाँले उठाएका इस्युहरू के के हुन् र कुन इस्युमा नगरपालिका गलत ढङ्गले उभिएको छ भन्ने कुरा उहाँले समग्रमा यो चाहिँ एउटा भाषागत रूपमा बेतिथीका विरुद्ध भन्ने होइन कि कुन आयोजना कुन योजनामा उहाँलाई बेतिथी लाग्यो, कहाँ कुन समस्या छ, त्यो समस्याका बारेमा हामी छलफल गर्न तयार छौँ। उहाँहरूसित मैले उहाँहरूले जति बेला ज्ञापन पत्र बुझाउनु भयो र ज्ञापन पत्रसित सम्बन्धित विषयमा हामी करिब एक घन्टा उहाँहरूसित छलफल संवाद गरेका छौँ र उहाँलाई कतिपय अस्पष्ट भएका कुराहरूलाई मैले प्रश्न पनि बनाएको छु। जस्तो उहाँहरूले ज्ञापन पत्रमा नगरपालिकाले भ्रमण गरेको र भ्रमणमा धेरै खर्च गरेको भनेर उहाँले टिप्पणी गर्नुभएको थियो र उहाँलाई मैले त्यति बेला पनि भनेको थिएँ कि ल भनिदिनुहोस्, मुसिकोट नगरपालिकाले यो अहिलेको आर्थिक वर्षमा कति बजेट भ्रमणमा खर्च गर्यो भनेर देखाइदिनुहोस्। हामीसँग बिल भरपाईहरू छन् र यहाँले पनि हेर्न पाउनुहुन्छ, मिडिया पनि यहाँसित सँगै छ।
म अहिले पनि यहाँको मिडिया मार्फत भन्न चाहन्छु कि उहाँहरूले यस्ता असत्य कुराहरू लिएर ज्ञापन पत्रमा उल्लेख गर्नुभएको छ, जुन कुरा उहाँहरूलाई कुनै हल्लाको भरमा उहाँहरूलाई कोही त्यस्तो कारण लागेको हुनसक्छ कि उहाँहरूले त्यस्तो चाहिँ पछाडि लागेको हुन सक्नुहुन्छ। र मैले यस्ता कतिपय कुराहरू उहाँहरूको सामुन्नेमै प्रश्न बनाएको छु र कुनै आयोजनामा एकतर्फी समिति गठन भयो र हामी सामेल हुन पाएनौँ भन्ने त्यस्तो कुनै नगरपालिकाभित्र कुनै आयोजनामा एकतर्फी समितिहरू पनि छैनन्। उहाँहरू बस्न नचाहने उहाँहरूको इच्छाको कुरा हो। बस्न चाहनुहुन्छ भने कुनै पनि समितिमा बस्नका लागि नेपाली काङ्ग्रेसलाई कुनै अवरोध छैन। हामी मिलेर नै विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ। कुनै पनि एउटा उपभोक्ता समिति गठन गर्दा विवाद भएको, गठन हुन नसकेको, छलफलमा विवाद उत्पन्न भएको कुनै ठाउँ छैन। उहाँलाई अहिले पनि तपाईँले सोधिदिनुहोस् कि उहाँले कुन ठाउँमा के कारणले विवाद भएर समिति गठन हुन सकेन वा समिति बन्न सकेन वा एकतर्फी समिति गठन भयो भन्ने कुरा।
ब्याग पर्स कहाँ भएको मेरो यार?
त्यस कारण यस्ता उहाँले जुन कुराको सत्यता तथ्यता छैन त्यसलाई एउटा आवरणमा मात्रै भन्ने कुरा हामीले उपलब्धि लिएका उपलब्धि गुम्न थालेपछि हामी आन्दोलन गर्न थाल्यौँ भन्नुभयो।
पर्स यार। ए
कुन नागरिक अधिकार चाहिँ हाम्रो मुसिकोट नगरपालिकाले हनन गर्यो, कुन प्रजातान्त्रिक मूल्यलाई नेपाल मुसिकोट नगरपालिकाले मान्न सकेन र के कामका लागि हामीले सार्वजनिक सुनवाई गरेनौँ कि हामीले बजेट चाहिँ पारदर्शिता गरेनौँ कि कुनै आयोजनामा कुनै ठाउँमा कुनै शङ्का छ कि कुनै बजेटमाथि, यी कुनै इस्युहरूमा पनि हामी उहाँहरूसित छलफल गर्न चाहन्छौँ।
एक रुपियाँ छैन यार।
अब नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, उसलाई कतिपय कामहरूको आफ्नो पार्टी सङ्गठन जोगाउनु पनि पर्ने कारणले उहाँहरू आन्दोलन गर्नलाई उहाँहरूलाई पनि स्वतन्त्रता छ।
प्रमुखजी, यो प्रश्न म नगर सचिव हाम्रो मोहन घिमिरेलाई राख्न चाहन्छु। नगरपालिकाले गरेका कुन कुन काममा नेपाली काङ्ग्रेसले असहमति जनाएको छ? यो प्रश्न रूपमा सोमनाथ सापकोटालाई मात्र नभएर मुसिकोट नगरपालिका जनताले पनि चाहेको क्वेसन यो। तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ, तर कुन विषयमा लेखेर तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ, जनतालाई प्रश्न पारिदिनुहोस् त।
विषयहरू त हाम्रा तमाम विषयवस्तुहरू छन्। एकाध योजना आयोजनाका कुराहरू गर्नुभन्दा पनि सैद्धान्तिक रूपले हाम्रो नगरपालिकाका एकाध कामहरूप्रति हाम्रो विमति हो, जुन हामीहरूले बेला बखतमा मिडियाबाट अरू माध्यमहरूबाट पनि उठाउँदै आएका छौँ।
बजारसम्म प्रोग्राम दिएको साइन्टिनमा यहाँ बजार उत्सव
पछिल्लो समयमा यो आगामी आउँदो आर्थिक वर्षको लागि प्रत्येक वार्डहरूलाई 1-1 करोडका रूप दरले चाहिँ बजेट विनियोजन गर्ने र सोही अनुसारको 1 करोड भित्रको 1 करोडको सीमामा रहेर कार्यक्रमहरू ल्याउनको लागि एउटा नगर कार्यपालिकाले त्यो निर्णय गरेको छ, जुन निर्णय स्वाभाविक रूपले बजेटको बाँडफाँड र वितरणको मुख्य आधार भनेको जनसङ्ख्या हो, त्यसपछिको मुख्य आधार भनेको भूगोल हो।
टोलमा जिनालाई पठाइदिएको। ए जिनालाई पठाइदियो।
उहाँहरूले भूगोल र जनसङ्ख्याको आधारलाई नै लत्याएर समान रूपले सबै वार्डलाई बराबर तरिकाले बजेट एक खालको विनियोजन गर्ने तयारीमा उहाँहरू हुनुहुन्छ भन्ने हामीहरूले बुझेका छौँ। यसले गर्दा मुसिकोटमा के समस्या सिर्जना भएको छ भने कतिपय ठुला वार्डहरू जसमा झन्डै 5500 भन्दा माथि नै जनसङ्ख्या छ, ती वार्डहरूमा पनि त्यही एउटै समान प्रकृतिको बजेट, अनि कतिपय वार्डहरू चाहिँ करिब त्यसको आधी करिब करिब 3000 जति जनसङ्ख्या भएका वार्डहरूमा पनि त्यही समान बजेट भएको कारणले गर्दा यो बजेट वितरणको जुन उहाँहरूको मापदण्ड छ, वार्डगत रूपले एउटा समान उसले वितरण गर्नुभएको छ, त्यसमा नेपाली कङ्ग्रेसको गम्भीर असहमति रहेको छ। र त्यसको अतिरिक्त नेपाली कङ्ग्रेसले पछिल्लो समय मुसिकोट नगरपालिकाको सक्रियतामा अर्लाङकोटमा बस उद्घाटन गर्ने काम भयो, तर अहिले हेर्नुहोस् उद्घाटन भयो, बस चलेको छैन, बस चल्नै सक्दैन भने उद्घाटन किन गर्नु पर्थ्यो? त्यसै गरी ऱ्याफ्टिङको कुराहरू छन्। हामीहरूले प्रत्येक जनताहरूसँग जोडिएको कर वृद्धिको कुरालाई निरन्तर रूपले सुरुकै वर्षदेखि हामीहरूले उठाउँदै आएका छौँ। कर वृद्धिको मारमा मुसिकोट नगरवासी सम्पूर्ण जनताहरू परेका छन्। खास गरी तल्लो पिछडिएको हाम्रो सोमनाथजी एउटा कम्युनिस्ट पार्टीबाट निर्वाचित मेयर हुनुहुन्छ र स्वाभाविक रूपले उहाँहरूले राजनीति गर्ने सर्वहारा श्रमजीवी वर्गका अलिकति आर्थिक रूपले दरिद्र वर्गका मान्छेहरू नै कर वृद्धिको मारमा परेका छन् र उनीहरूले भन्ने गरेका छन्, कतिपय नेकपामै आस्था राख्ने साथीहरूले पनि नेपाली कङ्ग्रेसले अगुवाई गर्नु पर्यो, यो कर धेरै भयो, यसबाट एउटा हामीहरू लाभान्वित हुन सकेनौँ या यसको नकारात्मक प्रभावमा हामीहरू पर्यौँ, तसर्थ नेपाली कङ्ग्रेसले अगुवाई गरिदिनु पर्यो भन्ने उहाँहरूको आम दाजुभाइ दिदीबहिनीहरूको एउटा माग गुनासोलाई नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गरेको मात्रै हो। त्यसको अतिरिक्त नगरपालिकाले सुरु गरेको 30-70 अन्तर्गतको खानेपानी कार्यक्रम पनि यो गरिबहरूको लागि अत्यन्तै गाह्रो भइरहेको छ। हुनसक्छ सक्ने मान्छेहरूले त्यो 30% उपभोक्ताहरूबाट उठाएर कुनै पनि कार्यक्रम, खानेपानीको कार्यक्रम, एक घर एक धाराको कार्यक्रम सम्पन्न गर्न सक्छन्, तर गरिब वर्ग जसले दिनभर परिश्रम नगरिकन बेलुका आफ्ना बालबच्चालाई खुवाउन सक्दैन, जसले नियमित रूपले एउटा श्रम बेचेर आफ्नो परिवार पालेको छ, त्यस्तो वर्गका मान्छेहरूलाई अहिले 10,000 15,000, कतिपय ठाउँमा त चाहिँ 14-15 हजार भन्दा पनि बढीको चाहिँ जनश्रमदान भइरहेको छ। 15-16 दिनसम्म पनि लगातार मानिसहरू चाहिँ एक घर एक धारामा काम गर्न विवश छन्। र सक्ने सक्षम मान्छेहरूको लागि त्यो त्यति ठुलो कुरो नहोला, तर खास गरी गरिब र तल्लो वर्गका जनताहरूलाई यसले प्रत्यक्ष रूपले समस्यामा पारेको छ। त्यसको अतिरिक्त केही समय अगाडि हाम्रो ड्राइभिङ प्रशिक्षण कार्यक्रम सञ्चालन गरियो। त्यसमा जो ड्राइभिङ सिक्न गएका थिए उनीहरूले समय नपाउने, तर नगरकै कर्मचारीहरू त्यहाँ गएर चाहिँ अलिकति बढी समय लिएको भन्ने गुनासो पनि हामीहरूमा आएको छ। त्यसै गरी खरको छाना विस्थापित गर्ने कार्यक्रममा पनि अलिकति राजनीतिक आस्थाको आधारमा विभेद गरिएको, कतिपय ठाउँमा खरको छाना नै ढुङ्गाकै छानो हटाएर पनि खरको जस्ताको छानो लगाइएका जस्ता समस्याहरू पनि हाम्रो रिपोर्टिङमा आएका छन्। हामी सबैले एउटा अत्यन्तै विश्वास गर्ने हाम्रा पूर्व सांसद आदरणीय रुद्रमणि भण्डारीज्यूको सडक दुर्घटनामा परेर मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा दुखद रूपले देहान्त हुन पुग्यो। नेपाली कङ्ग्रेसले गरेको सूक्ष्म अध्ययनले के देखायो भने त्यहाँको सडक अवस्था कमजोर भएको कारणले गर्दा त्यो दुर्घटना भएको हो भन्ने एक खालको हाम्रो ठहर रह्यो। हामीहरूले आग्रह गर्यौँ नगरपालिकालाई त्यो सडक अविलम्ब विस्तार गरौँ। एकाध चाहिँ यात्रुहरूको मृत्यु भयो, तर अब अरू थप यात्रुहरू यसरी मर्न नपरोस्, त्यसलाई प्राथमिकतामा राख्नुहोस् भन्यौँ, तर त्यसतर्फ पनि ठोस रूपले काम हुन सकेन। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा म एउटा मात्रै कुरा जोड्न चाहेँ। नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई आधारभूत स्वास्थ्य र शिक्षालाई चाहिँ मौलिक हकको रूपमा स्थापित गरेको छ र माध्यमिक तहसम्मको शिक्षा सञ्चालन गर्ने अधिकार पनि नेपालको संविधानले स्थानीय तहलाई दिएको छ। अहिले पनि मुसिकोट नगरपालिकाभित्र हेर्नुभयो भने थुप्रै सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू छन्। ती विद्यालयहरूमा शुल्क लिएर विद्यार्थीहरूले पढ्न बाध्य भइरहेका छन्। यस मानेमा प्रष्ट रूपमा के देखिन्छ भने निशुल्क रूपले शिक्षा पाउनुपर्ने जुन बालबच्चाहरूको अधिकार छ त्यो अधिकार यसले प्रत्यक्ष रूपले यो अधिकारबाट उनीहरू वञ्चित भएका छन्। यो बारेमा मुसिकोटमा त्यहाँका नागरिकहरू, त्यहाँका बालबालिकाहरू मौलिक हकबाट पनि वञ्चित भएका छन्। स्वास्थ्यको कुरो गर्नुहुन्छ भने संविधानले आधारभूत स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गरेको छ, तर स्वास्थ्य संस्थाहरूमा हाम्रो नगर कार्यपालिकालाई खै के मोह जाग्यो, पहिला बरु अलिकति निशुल्क थियो अलि पहिला पहिला, तर बिचमा यो 10-15 रुपियाँ शुल्क लिएर एउटा औषधिहरू दिने या सामान्य स्वास्थ्य परीक्षण गर्ने काम उहाँहरूले प्रारम्भ गर्नुभएको छ। यसमा पनि नेपाली कङ्ग्रेसको गम्भीर आपत्ति छ, किनकि शिक्षा र स्वास्थ्य राज्यको जिम्मामा पर्ने चिजहरू हुन् र यिनीहरू निशुल्क हुनुपर्दछ भन्ने नेपाली कङ्ग्रेसको मान्यता हो। र यी लगायतका अरू तमाम विषयहरू छन्, ती विषयहरूलाई उठान गरेर जनतासँग प्रत्यक्ष रूपले जोडिएका विषयहरूलाई उठान गरेर नेपाली कङ्ग्रेस सडक आन्दोलनमा गएको छ।
सापकोटाज्यू,
हजुर, ल भन्नुहोस्।
हामी अब एकजना गुनासो, जनगुनासो राख्न चाहन्छौँ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ?
तपाईँले पहिला मोहनजीले गरेका विषयहरूलाई मैले प्रश्न बनाउन दिनुहोस्, त्यसपछि मात्रै गुनासो राख्न म अनुरोध गर्छु यहाँलाई।
हस्, छोटकरीमा राखिदिनुहोस् है।
ल भन्नुहोस्। अब उहाँ मोहनजीले जे कुरा उठाउनु भएको छ म त्यसलाई अलिकति क्लियर गर्न चाहन्छु। खास गरी उहाँले चाहिँ यो नगरपालिका मार्फत भएका कामहरूमा उहाँले जे गर्नुभएको छ, जस्तो हामीले चाहिँ सडक सञ्जालको निर्माणको बारेमा नेपाली काङ्ग्रेस समेत पनि विगतमा सरकारमा सामेल भइसकेको अवस्था छ। अहिले मुसिकोट नगरपालिकाभित्र हामी निर्वाचित भइसकेपछि सडक सञ्जाललाई व्यवस्थित गर्ने काम सम्पन्न गरेका छौँ र मुसिकोट नगरपालिकाका हरेक बस्तीमा सडकलाई सहज पहुँच पुर्याउने गरी वातावरण बनेको छ। अझै पनि कतिपय सडकहरू कमजोर छन्, त्यो यथार्थता हो र हामीसँग अहिले पनि एक इन्च पनि पिच रोड छैन, त्यो वास्तविकता हो। तर यति हुँदाहुँदै पनि उहाँले के बुझ्नुपर्छ भने विगत र अहिलेको तुलनालाई गरी हेर्नु आवश्यक छ भन्ने मैले यहाँलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेस पनि लामो समयसम्म सरकारमा सत्तामा बसेर काम गर्दै आएको पार्टी हो र अहिले प्रतिपक्षमा हुँदैमा उसले फेरि त्यही ढङ्गको माग, त्यही ढङ्गको दाबी गर्न आवश्यक छ। मुसिकोट नगरपालिकाभित्र हिजोको अवस्थामा सडक सञ्जाल कुन अवस्थामा थियो र आज सडकको सञ्जाल कस्तो बनेको छ भन्ने ढङ्गले अध्ययन गर्न जरुरत छ। जुन सन्दर्भ उहाँले गर्नुभएको छ, मान्य पूर्व सांसद रुद्रमणि भण्डारीको निधन हुने गरी सडक एक्सिडेन्टको कुरालाई, त्यसप्रति हामी गम्भीर छौँ। त्यसमा हामीले बजेट छुट्याएर आगामी वर्षको बजेटमा सडकलाई व्यवस्थित गर्नेछौँ। तर त्यस दिन मूल सडकबाट उहाँहरू आउन सक्नु भएन। मूल सडक अवरुद्ध भएको कारणले उहाँहरू साइडको सडकबाट आउनुभयो। साइडको सडक भएको हुनाले त्यो साँघुरो र अप्ठ्यारो थियो, जसका कारणले दुर्घटना हुन पुग्यो। त्यसमा रुद्रमणि भण्डारी सहित अरू पनि दुईजना बच्चाको अथवा एकजना यो जवान मान्छेको चाहिँ मृत्यु भएको छ। त्यो दुःखद घटना हो। यो कुरालाई मैले यहाँसित आग्रह गर्न चाहन्छु।
अब मुसिकोट नगरपालिकाभित्र खानेपानीको सन्दर्भमा पनि उहाँले कुरा उठाउनु भएको छ। खानेपानीको सन्दर्भमा हामीले 30% जनसहभागितालाई व्यवस्था गरेका छौँ, यो स्वाभाविक हो। र विगतमा सरकारद्वारा थुप्रै खानेपानी आयोजनाहरू सञ्चालनमा भएका, तिनीहरू निर्माण सम्पन्न नभएका, 20 वर्षसम्म पनि खानेपानी योजना सम्पन्न नभएको वामी टक्सारकै खानेपानी आयोजना पनि छ। मौरीभिर करङखोला, मौरीभिर वामी टक्सार खानेपानी योजना भन्ने यो अहिलेभन्दा 20 वर्ष अघिदेखि सञ्चालनमा छ। वर्षको 3 लाख वा 4 लाख बजेट आउने, त्यति बेला काङ्ग्रेसकै सरकार थियो, काङ्ग्रेस पनि सरकारमा सामेल भएका आयोजनाहरू हुन् यिनी। र जुन आयोजनालाई हामीले अहिले तीव्रता दिने गरी जनताको सहभागितामा, नगरपालिकाको सहभागितामा यो वर्ष मात्रै हामीले 7वटा आयोजनाहरू चाहिँ उद्घाटन सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेर उद्घाटन समेत सम्पन्न गरेका छौँ। त्यस कारण चाहिँ हाम्रो मोहन घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, यहाँ पनि सत्ता सरकारमा बसेर आएको पार्टीको एउटा कार्यकर्ता भएको हुनाले कुन नैतिक हिसाबले भन्नुहुन्छ कि मुसिकोट नगरपालिकाले काम गर्न सकेन भन्ने ढङ्गले जनतालाई समेत सहभागी बनाएर आयोजनाहरू बनाउँदा दिगो हुने, प्रभावकारी हुने, छिटो सञ्चालनमा लैजान सकिने र त्यो योजनालाई थप नयाँ ढङ्गले अगाडि बढाउन सकिने अवस्था छ। विगतमा हामीले तुलना पनि गर्न सक्छौँ कि हामीले चाहिँ RWSSB मार्फत यो सञ्चालनमा भएका आयोजनाहरू दीर्घकालीन बन्न सके भने नेपाल सरकारबाट सञ्चालन भएका आयोजनाहरू छिटो नष्ट भएर ठेक्कापट्टा मार्फत हुँदा त्यसमा चाहिँ निर्माण काम चाहिँ राम्रा भएनन् भन्ने अनुभूति छ। मैले स्वयं मोहनजी बस्ने गाउँको खानेपानी आयोजनाका कुरा गर्न चाहन्छु। विचारे नेताको खानेपानीको कुरा होस् वा चाहिँ अरू चाहिँ छामडाँडा कालढुङ्गा कोटखेडाको खानेपानीको आयोजनाको कुरा होस्, यी सबै आयोजनाहरूमा विगतमा चाहिँ जुन ढङ्गले अगाडि बढियो त्यसले गर्दा जनताले खानेपानीको सुविधा प्राप्त गर्न सकेनन्। यो वर्ष मात्रै हामीले 833 घरमा एक घर एक धारा सम्पन्न गरेका छौँ, जसले गर्दा जनताले घर दैलोमा खानेपानीको सुविधा प्राप्त गर्नुभएको छ। हामीले अबको 2 वर्षभित्रमा प्रत्येक घरमा खानेपानीको आयोजना पुर्याउनेछौँ, जसका लागि जनताहरू पनि उत्साहित भएर सहभागी बन्नुभएको छ। मोहनजीले भन्नुभयो 14-15 दिन श्रम गरे भनेर, उहाँले अझै थाहा पाउनु भएन। मैले सूचित गर्न चाहन्छु, बेतपानी ठुला पोखरा खानेपानी आयोजनामा 56 दिन श्रमदान गर्नुभयो र नगरपालिकाको चाहिँ हामीले 40 लाख 42 लाख खर्च गऱ्यौँ र त्यहाँ 56 दिनमै उहाँहरूले चाहिँ खानेपानी योजना सम्पन्न गरेर उहाँहरू चाहिँ खानेपानी उद्घाटन गराउनु भयो। त्यो चाहिँ मान्य मन्त्रीज्यूबाट उद्घाटन भएको छ। उहाँले चाहिँ अर्लाङकोटमा बस उद्घाटन गरेको र बस नचलेको कुरालाई दोहोऱ्याउनु भएको छ। म मोहनजीलाई आग्रह गर्न चाहन्छु, हामीले बस उद्घाटन गर्ने भनेको बस लेभलको बाटो नगरपालिकाले निर्माण गरौँ भन्ने कुरालाई पुष्टि गर्ने कुरा हो। व्यवसायीहरूले बस सञ्चालन गर्छन् कि गर्दैनन्, उपभोक्ताहरू चाहिँ बसमा चढ्ने ढङ्गले उनीहरूको चाहिँ त्यो ढङ्गको आवत जावत हुन सक्छ सक्दैन, वा त्यहाँ भएको वस्तुले बजारमा लैजानका लागि ट्रक बसको सञ्चालन आवश्यक छ कि छैन भन्ने कुरा त्यो उपभोक्तामा निर्भर गर्ने कुरा हो। यसमा नगरपालिकाको कुनै दोष हुन सक्दैन। मैले यहाँ आग्रह गर्न चाहन्छु कि ऱ्याफ्टिङ सञ्चालन भयो, ऱ्याफ्टिङको हामीले अध्ययन गऱ्यौँ। मुसिकोट नगरपालिकाले आफ्नो बजेट 55,000 र बडीघाट गाउँपालिका र चन्द्रकोट गाउँपालिका समेतको संलग्नतामा 1,15,000मा हामीले अध्ययन पुरा गरेका हौँ।
अरू चिनाम भएको।
बडीघाट खोलामा नदीमा ऱ्याफ्टिङ सम्भावना छ कि छैन भन्ने कुरामा त्यो अध्ययनले के पुष्टि गरेको छ भने बडीघाट खोलामा ऱ्याफ्टिङ आवश्यक छ, सम्भावना छ र यो पर्यटकीय गन्तव्य हुन सक्छ र पर्यटन व्यवसायीहरूलाई आकर्षित गर्न सक्छ भन्ने कुरा पुष्टि भएको छ। यो हिसाबले मैले यहाँसित आग्रह गर्न चाहन्छु कि 1,15,000 खर्च गरेर त्यो काम गर्नु उचित वा अनुचित थियो के थियो जनताले पहिचान गर्नुहुनेछ। त्यसैले हामीले कम खर्चमा यहाँ त्यस्तै अर्को पनि एउटा सामान्य कुरा टिप्पणी गर्नुभएको छ, जुन नगरपालिकाबाट नगरका युवाहरूलाई लक्षित गरी हामीले 36 जना युवाहरूलाई ड्राइभिङ तालिम दिने भनेर सञ्चालन गऱ्यौँ। त्यो तालिममा हाकिमले वा कुनै एउटा कर्मचारीले त्यो तालिममा पनि सहभागी बनेर आफूले सिक्यो भन्ने कुरा, यो कति सामान्य कुरालाई उहाँले उठान गर्नुभएको छ भने यहाँ स्वयंले अनुमान गर्न सक्नुहुन्छ। 36 जना युवाहरूले सिकिरहँदा हाम्रो कार्यालयको हाकिम साहबले पनि सिक्न कोसिस गर्नुभयो, यति कुरा नै हो। त्यति कुरालाई काङ्ग्रेसले आन्दोलनको विषय बनाएर नगरपालिकामा जुलुसै निकाल्यो भने पनि हामी त्यसलाई स्वागतै गर्न तयार छौँ। त्यसमा हामीले त्यति ठुलो टिप्पणी गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ।
प्रमुखज्यू, हामीसँग निकै नै कम छ समय,
त्यसमा पनि म यी सहितका सबै तपाईँलाई पनि आग्रह गर्न चाहन्छु कि नगरपालिकाभित्र भएका आयोजनाहरूमा कहाँ कुन ठाउँमा कस्तो व्यक्ति वा विकृति छ त्यसका बारेमा छलफल गर्न हामी उहाँहरूसित तयार छौँ।
हामीसँग निकै नै कम छ समय। आन्दोलन बढ्दै गएमा मुसिकोट नगरपालिका नेपाली काङ्ग्रेसले आन्दोलन बढ्दै गएमा तपाईँहरूले अब स्वागत गर्ने भन्नुहुन्छ, जनताहरू हो मारमा पर्ने, यसमा के भन्न चाहनुहुन्छ प्रश्न रूपमा भनिदिनुहोस् छोटकरीमा, एकदम समय छोटो भएको कारणले गर्दा छोटकरीमा प्रश्न रूपमा भनिदिनुहोस् त।
मुसिकोट नगरपालिकाले विकास र समृद्धिको अभियानलाई अगाडि बढाएको छ। यसमा आम जनताहरूको सहभागिता छ। आम जनताहरू हामीसित मिलेर विकास निर्माणको गतिलाई हामीले अगाडि बढाएका छौँ। यसमा मैले नेपाली काङ्ग्रेसलाई कुनै टिप्पणी गर्न चाहदिनँ। उहाँहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र हामी विकास र समृद्धिको अभियानमा अगाडि बढ्नेछौँ।
अब म नगर सचिव मोहन घिमिरेलाई प्रश्न राख्न चाहन्छु। अब यदि आन्दोलन मार्फत तपाईँको मागहरू सम्बन्ध नभएको खण्डमा नेपाली काङ्ग्रेसले कसरी अगाडि बढ्ने योजना बनाएको छ, प्रश्न रूपमा छोटकरीमा भनिदिनुहोस् त।
ठिक छ। सबभन्दा पहिले त हाम्रो नगर प्रमुख सोमनाथ सापकोटाज्यूले कतिपय मैले उठान गरेका विषयवस्तुहरूलाई प्रष्टीकरण गर्नुभयो, तर हामीहरूले मूल रूपमा उठाएको कर वृद्धिको कुरा, त्यसै गरी शिक्षा र स्वास्थ्य, आधारभूत स्वास्थ्य र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क रूपले पाउने कुरामा सम्भवतः उहाँ मौन रहनुभयो जस्तो लाग्छ।
काट्ने चाहिँ बनाउँछन् कि जस्तो भयो। उता त्यहाँ पनि
र हामीले तीव्र रूपले एउटा दबाब दिएर यी विषयवस्तुहरूलाई पनि स्थापित गराउनको लागि हामीहरू निरन्तर रूपले लाग्नेछौँ। र नगरपालिकाले हाम्रा यी जेन्युन मागहरूलाई, मलाई लाग्छ सोमनाथजीको पनि हाम्रो पनि सबैको अल्टिमेट उद्देश्य भनेको चाहिँ यो नगर समृद्ध होस् भन्ने हो। नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहेर सत्ता पक्षलाई निरपेक्ष रूपले असहयोग गरिरहने या एउटा रचनात्मक सहयोग सुझाव नदिने भन्ने त्यो नेपाली कङ्ग्रेसको नीति छैन। अहिले केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म पनि हामीहरू अत्यन्तै जिम्मेवारपूर्ण ढङ्गबाट नगरपालिकाले कतिपय गलत कामहरू बेला बेलामा बरालिने कामहरू हुन्छन्, ती कामहरूको विरुद्धमा खबरदारी गर्नु प्रतिपक्षीको धर्म हो। र अहिले मुसिकोट नगरपालिकामा कतिपय हामीहरूले जेन्युन कुराहरू उठाएका छौँ, स्पेसल्ली कर वृद्धिका कुराहरू भए, त्यसै गरी यो 1-1 करोडको बजेट जुन समान तरिकाले वितरण गरिएको छ यसमा पनि नेपाली कङ्ग्रेसको गम्भीर असन्तुष्टि रहेको छ।
कतिखेर जाने होला यो?
त्यसै गरी शिक्षाका कुरा, स्वास्थ्यका कुरा र अरू कैयौँ कुराहरूमा,
गइसकेन कि भइसक्यो, गइसक्यो।
तिमीलाई के थाहा भयो?
त्यसै गरी नगर शिक्षा समिति पनि अलिकति राजनीतिक रूपले एकलौटी ढङ्गले गठन गरिएको छ।
त्यहाँ उस हुँदैछ कि कति लामो छ, कति लामो
राजनीतिक पार्टीको जिम्मेवार मान्छेहरूलाई
मोहनजी छोटकरीमा गरिदिनुहोस् त।
छ।
ठिक छ, मलाई एकछिन दिनुहोस् समय। शिक्षक छनौट समितिमा राखिएको छ।
1 मिनट 2 मिनट 36 सेकेन्ड।
त्यसै गरी शिक्षकहरू सरुवा गर्ने कुराहरूमा पनि अलिकति राजनैतिक विभेदको गन्ध हामीहरूले पाएका छौँ। त्यसले अल्टिमेटली मुसिकोटका जनताहरूलाई नै असर गरेको छ। नगरपालिकाप्रति जनताहरूको जुन प्रकारको एउटा सोच थियो त्यसलाई नकारात्मक बनाएको छ। त्यसैले नगरपालिका जिम्मेवार होस् र जिम्मेवार ढङ्गले नेपाली कङ्ग्रेससँग सरसल्लाह गरेर अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
उठाउ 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 उठाइदिनु त्यो उठाउ
हामीहरू छलफलको लागि, संवादको लागि तयार नभएको होइन, नेपाली कङ्ग्रेस तयार छ।
उठाएर के माथि पेलेको हुन्छ त्यो।
तर संवादको लागि नगरपालिका तयार भएन भने हामीहरूले अरू पनि थप आन्दोलनका कार्यक्रमहरू आगामी 27 गतेबाट घोषणा गरेका छौँ। हाम्रा कार्यक्रमहरू अब वार्ड केन्द्रित हुनेछन्। हरेक वार्डहरूमा त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग बसेर उहाँहरूका राय सुझावहरू सुन्ने, त्यसै गरी सूचना माग्ने, आर्थिक गतिविधिहरूको अझ सूक्ष्म रूपले अध्ययन गर्ने लगायतका कामहरू हामीहरूले गर्दैछौँ।
मोहनजी धन्यवाद तपाईँलाई कार्यक्रममा उपस्थित भएर हाम्रो निमन्त्रणा स्वीकार गरिदिएकोमा।
धन्यवाद तपाईँलाई पनि कार्यक्रममा आमन्त्रण गर्नुभयो। सुमनजी लगायत सम्पूर्ण रेडियो रेसुङ्गा परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सोमनाथ सापकोटाज्यू, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो कार्यक्रमलाई स्वीकार गरेर कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, ल भन्नु। धन्यवाद।
तपाईँलाई कार्यक्रम हाम्रो सवाल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि पत्रचार गर्ने ठेगाना रेडियो रेसुङ्गाको कार्यालय तमघास गुल्मी र 088510004मा पनि फोन गरेर तपाईँको सुझाव सल्लाह जानकारी दिन सक्नुहुन्छ। अर्को हप्ताको शनिबार नेपाली काङ्ग्रेसका सचिव खिलदोष पन्थीसँग हामीले कुराकानी गर्नेछौँ। तबसम्मको लागि प्राविधिक मित्र पुराण विश्वकर्मालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुमन महतालाई बिदा चाहन्छु। हवस् त, नमस्ते।
तपाईँले देखिरहनु भएको छ यो दिलफिट दिलले प्रयोग हुने दिलफिट पुरै एन्टिना टेकुवामा।
Time check. It's 8 p.m.
अहिले बेलुकीको 8 बजेको छ।
माइक अन गरिदिनु। माइक अन गरिदिनु।
नेपाल दर्पणमा साथी।